ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको नयाँ भर्तीको लागि तयारी गर्ने बेला अब आइसकेको छ। जो जति पनि भाइहरू अस्तिको वर्ष उमेर नपुगेर भर्ती प्रक्रियामा सरिक हुन पाउनुभएको थिएन अथवा भर्तीमा सरिक भएर पनि कुनै कारणवश फेल हुनुभएको थियो र अब अर्को वर्ष भेट्छु भनेर सोच्नु भएको थियो भनेदेखि अब तपाईँहरूले तयारी गर्ने बेला ठिक्क अहिले भइसकेको छ। किनभनेदेखि तपाईँहरूको चैत वैशाखमा त लगभग हाम्रो अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको हुन्छ, धमाधम त्यति बेला चाहिँ नयाँ नोटिसहरू आउँछ। त्यसैले गर्दाखेरि अहिलेदेखिको तपाईँले सम्पूर्ण कुराले अहिलेदेखिको तयारी भएर बस्नुभयो भनेदेखि मात्रै तपाईँले चाहिँ पर्फेक्ट वेमा भर्ती प्रक्रियामा सरिक हुन पाउनुहुनेछ। त्यसैले गर्दाखेरि बेसिक गरेर तपाईँले बुझ्नुपर्ने केही कुराहरू छन्, जसमा अब यो कहिले खुल्न गइरहेको छ, त्यसै गरी कति उमेर भएको छ भनेदेखि मैले तयारी गर्ने, अहिलेदेखिको कसरी तयारी गर्नेदेखि लिएर विभिन्न कुराहरू छ। त्यसैले गर्दाखेरि यो चाहिँ काइन्ड अफ तपाईँहरूलाई रिमाइन्डरको लागि हो कि यदि तपाईँ अब आउने वर्षमा खुल्ने जुन ब्रिटिस र सिङ्गापुरको छ यसमा तपाईँ भिड्न चाहनुहुन्छ भनेदेखि अब चाहिँ तपाईँको पर्फेक्ट टाइमिङ आइसकेको छ। यति बेलादेखि तयारी गरिएन भनेदेखि हामीलाई पछि गएर चाहिँ अलिकति रिग्रेट हुन्छ, कुनै न कुनै तवरबाट हामी चुक्न जान्छौँ। त्यसैले गर्दाखेरि नयाँ भर्तीको लागि तपाईँहरूको निमित्त नयाँ नोटिस लिएर आएको छु। पक्कै पनि अन्तिमसम्म हेर्नुहोला र इन्ट्रेस्टेड भाइहरूलाई साथीहरू कोही छ भनेदेखि सेयर पनि गरिदिनु होला। तपाईँ हामीलाई थाहा छ, प्रत्येक वर्ष नेपालमा ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रिया खुल्ने गर्छ र यो चाहिँ वर्षमा एकपटक मात्रै खुल्ने गर्छ। त्यस कारणले गर्दाखेरि सही समयमा जब फर्म खुलेको हुन्छ त्यति बेला यदि हामीले फर्म भर्न सकिएन, आफ्नो चाहिँ योग्यता पुग्दा पुग्दै पनि तपाईँले त्यो निश्चित तोकेको समयभित्र फर्म भर्न जानु भएन भनेदेखि तपाईँको एक वर्ष नै लस हुने गर्छ। त्यसैले गर्दा एकदम अप टु डेट रहन जरुरी छ। कहिले फर्म खुल्छ, कति बेला खुल्दा हामीले भर्नुपर्छ, क्राइटेरिया के के छ, ती सम्पूर्ण कुराहरू बुझ्न जरुरी छ। किनभने हाम्रो उमेरको क्राइटेरिया तपाईँहरूलाई थाहा छँदैछ, 18 वर्षदेखि 21 वर्षको उमेर समूहका भाइहरूले भिड्न पाउने हो। तपाईँहरूले लिमिटेड एज ग्रुपको भाइहरूले मात्रै भिड्न पाउनुहुन्छ। यदि एक वर्ष टुट्यो भनेदेखि पनि तपाईँको बिगेस्ट अपर्च्युनिटी चाहिँ छुटेर जान्छ। त्यसैले गर्दाखेरि अहिलेदेखिको तयारी गरियो भने मात्रै चाहिँ हामीले सम्पूर्ण तौरबाट मजाले प्रिपेरेसन गर्न चाहिँ भ्याउँछौँ। अब के छ भन्दाखेरि जुन इन्टेक 2024 थियो, योभन्दा अगाडि सञ्चालन भएको, यसको पनि सिङ्गापुर पुलिस फोर्सको चाहिँ सकिसकेको छ भनेदेखि ब्रिटिसको अहिले पनि सञ्चालन हुने क्रममै छ। अहिले सञ्चालन यो हाम्रो जनवरी 5 देखिको सञ्चालन हुन गइरहेको छ। उहाँहरूको सकि पनि सक्छ र यता हाम्रो फेरि कन्टिन्युटी हुँदै नै जान्छ। यता हामीलाई चाहिँ लगभग नेपालीको हामीले हेर्ने हो भने चैत वैशाखतिर चाहिँ तपाईँहरूले अनलाइन रेजिस्ट्रेसन गर्नुपर्ने बेला आइसकेको हुन्छ। त्यति बेला तपाईँहरूले नयाँ नोटिसहरू पनि देखिसक्नुहुन्छ। त्यसैले गर्दाखेरि बेसिक भनेको अहिलेलाई कहिले खुल्छ भनेर यदि हामीले बुझ्ने हो भनेदेखि हामीले टार्गेट यो वर्षको अन्तिमको चैत वैशाखतिरै खुल्छ भनेर हामीले टार्गेट लिँदा भइहाल्यो। त्यसको लागि हामीले कुन तरिकाले तयारी गर्दै गर्ने भन्दाखेरि तपाईँको फिजिकल्ली रूपमा तपाईँले एकदम अब रनिङहरूदेखि लिएर इच एन्ड एभ्री कुराहरू हेभिङ भयो, त्यसै गरी तपाईँले चाहिँ के के कुराहरू हामीलाई आवश्यक पर्छ त, त्यसमा योभन्दा अघिल्लो वर्ष के के थियो हाम्रो फिजिकलमा, त्यो कुराहरू सबै हेरेर अफिसियल वेबसाइट भिजिट गरेर योभन्दा अगाडिको वर्ष हामीले के के गर्नु परेको थियो, जस्तै जेरिकेन क्यारी छ, त्यसै गरी हाम्रो डोकोरेस सबैलाई थाहा छँदैछ, त्यसै गरी हाम्रो चाहिँ 2 किलोमिटरको रनिङ भयो, 800 मिटरको रनिङ भयो, हेभिङ भयो, ती कुराहरू हामीले अहिलेदेखिको तयारी गर्दै गर्दै गयौँ भने मात्रै हामीले बेस बसाउन सकिन्छ। त्यसैले गर्दाखेरि अहिलेदेखिको रनिङ, त्यसै गरी एजुकेसनल वेमा तपाईँले मेन्टल्ली फिजिकल्ली एकदम प्रिपेयर भएर बस्नु होला कि म यो वर्ष यदि भेट्छु भन्नुहुन्छ भने अब तपाईँले तयारीमा चाहिँ एकदम तम तयारमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँलाई कहिलेदेखि खुल्छ भन्ने विषयमा मैले रफली आइडिया दिइहालेँ। तपाईँको चैत वैशाखतिर हाम्रो अनलाइन रेजिस्ट्रेसन लगभग सुरु भइसकेको हुन्छ र उमेरको केसमा हामीले कुरा गर्ने हो भने अहिलेलाई हामीले रफली लिइराखौँ 2025 जनवरी 1 भित्रमा यदि तपाईँको पुरा 18 वर्ष पुगेर 21 वर्ष नाग्दैन भने तपाईँले भेट्न पाउनुहुन्छ। अब यसमा केही फेरबदल हुनसक्छ। र त्यसै गरी तपाईँको 10th pass छ, अब मजाले तपाईँले सबै सब्जेक्टमा सी ग्रेड ल्याउनु भएको छ अथवा म्याथ र इङ्ग्लिसमा चाहिँ कम्पलसरी सी चाहिन्छ र त्योदेखि बाहेक अन्य तिनवटामा फेरि सी ग्रेड चाहिने हो। यदि तपाईँको त्यस्तो छ भनेदेखि तपाईँले मजाले तयारी गर्दै गर्दा हुन्छ र यसमा पनि कुनै फेरबदल हुँदैन भन्ने कुरा चाहिँ होइन, केही चेन्जेसहरू आउन सक्छ र केही चेन्जेस भएछ भने ठिक छ, तर अहिले तपाईँले 100% दिएर म चाहिँ भेट्छु भनेर तयारीको लागि चाहिँ अगाडि बढ्दै गर्न जरुरी छ। अहिलेदेखिकै बेस बसाउनु भयो भने बल्ल तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसदेखि बाहेकको अब के के कुराहरूमा हामीले ट्रेनिङ सेन्टर चुज गर्नेदेखि लिएर विभिन्न कुराहरू छ, हामीले कसरी हेर्ने के गर्ने ती पाटोमा पनि तपाईँलाई म चाहिँ विभिन्न भिडियोहरू ल्याउँदै जान्छु। अहिलेको लागि भने चाहिँ जस्ट रिमाइन्डर, अब तपाईँ यदि 2025 को इन्टेकमा भिड्छु भनेर सोच्नु भएको छ भने अहिलेदेखिको अब तपाईँ तयारीमा लाग्ने बेला आइसकेको छ। सबैजना अब यो तयारीतर्फ चाहिँ अगाडि बढ्नु होला। सबैजनालाई यो भिडियो सेयर गरिदिनु होला।